ओर्लान्डोमा मारिएका व्यक्तिका परिवारजनसँग राष्ट्रपति बाराक ओबामाले बन्दुक आतंकले मुलुकभित्र अतिवादीहरूको जन्म दिइरहेको बताउनु भएको छ। त्यस्तै उहाँले त्यसको फाइदा अरू विदेशी आतंक र अतिवादीहरूले लिइरहेको गुनासो गर्नुभयो। आफ्नो कार्यकालमा यो अमेरिकी नागरिकको हातको बन्दुक खोस्नको लागि गरेको आफ्नो प्रयासहरूको अवरोध पनि रिपब्लिकनहरू नै भएको र त्यसलाई झनै पछिल्लो पटक ट्रम्पले प्रचारात्मक शैलीमा नै प्रतिरक्षा गर्ने गरेको बताउनुभयो। उहाँको यो प्रतिक्रियाको भोलिपल्टै ट्रम्पले पनि अमेरिकी नागरिकले लाइसेन्स प्राप्त हतियार राख्न पाउने भनी यसअघिदेखि गर्दै आउनुभएको दाबीको बचाउ गर्नुभयो। उहाँले होस्टनमा रिपब्लिकनले निकालेको र्यालीमा आफ्नो पूर्व घोषित नीतिको बचाउ गर्नुभएको हो। त्यसैले अमेरिकी निर्वाचनलाई नियाल्नेहरूले अहिले पनि यहाँ आतंकवादीलाई नै प्रमुख एजेन्डाको रूपमा अघि सारिएको रूपमा हेर्ने गरेका छन्।